And it's me Suman Yogi and तपाईँहरू हेर्दै हुनुहुन्छ सुमन योगी भ्लग। एन्ड आज चाहिँ हामी है एज अ भिक्टिम्स है, भिक्टिम जो चाहिँ अब रेपमा पर्नु भएको छ, स्पेसल्ली हाम्रो लेडिजहरू, सानो सानो नानीहरू स्पेसल्ली के बलात्कार भइरहेका छन्। सो that हामीले चाहिँ आज धनकुटाबाट है एउटा आवाज उठाएको छौँ है, से नो टु रेप है। र हाम्रो यति जमात भिड हुन्छ भनेर हामीले सोचेको थिएनौँ। किप इन टच, हामी तपाईँलाई अपडेट दिँदै गर्नेछौँ।
बलात्कारीलाई फाँसी they.
They they they. And हामी सम्पूर्ण युवाहरू मिलेर चाहिँ है आज एउटा आवाज उठाएको छौँ। यति साह्रो जाउँ होइन हजुर, यतिको जमात भिड हुन्छ भनेर चाहिँ सोचेको थिएनौँ। ग्रुप एउटा युवा शक्ति हामी मिलेर एउटा आवाज उठाएको छौँ, स्पेसल्ली गर्ल्स सेफ्टीको लागि है। र धनकुटाबाट नि यति धेरै जमात हुन्छ भन्ने मैले सोचेको थिइनँ, तर आज एकदमै ल है। एन्ड अहिले चाहिँ हामी यहाँ धनकुटाको जिल्ला प्रहरी कार्यालय बिट अगाडि छौँ। हाम्रो टिमहरू अगाडि छन्। सन्चै हुनुहुन्छ सर?
प्रशासनले चाहिँ हामीले समग्र धनकुटावासीले चाहिँ जुन अहिले पछिल्लो समयमा भइरहेको जुन बलात्कारको घटना छ, जुन सुस्मिताको केसदेखि जति पनि घटनाहरू उब्जेर आइरहेको छ, त्योभन्दा अगाडिको घटना पनि एकमुष्ट रूपमा चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्ने कुरालाई प्रहरी प्रशासनलाई दबाब दिनको लागि चाहिँ हामीले आज गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँ हामीले सम्पूर्ण धनकुटावासीलाई चाहिँ जस्टिसको लागि लिएर आएको छौँ। उनीहरूको आवाज एउटा चाहिँ माथिल्लो निकायसम्म पुगोस् र काममा ढिला सुस्ती नहोस्। जुन तरिकाले गइरहेको छ त्यसले अझ तीव्र गतिले लगेर चाँडोभन्दा चाँडो न्याय जसले न्याय चाहिँ पाइयोस्, जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउनुहोस्। अहिले भनेको काहीँ पनि चोखो छैन, कुनै पनि ठाउँ चोखो छैन यो कुराले होइन। यो कुरालाई चाहिँ हामीले आवाज उठाउनुपर्छ, यसलाई बन्द गर्नुपर्छ भनेर एउटा आवाज दिनको लागि मात्रै धनकुटावासीले चाहिँ आज एउटा सानो प्रोग्राम गरेका छौँ। गणतन्त्र दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुको मेन कारण चाहिँ भिक्टिमले न्याय पाउनुपर्छ चाँडोभन्दा चाँडो, यति मात्र हाम्रो।
के भन्न चाहन्छु भने पीडित एउटा एउटा ठाउँमा मात्रै छैन नि त, हरेक एउटा जुन जुन क्षेत्रमा छ होइन, त्यो क्षेत्रबाट उसले आफ्नो आवाज उठाउन सक्ने त्यो समानको पद्धति या त त्यो नियम निर्माण गरिदिनु पर्यो या त त्यो सहज परिस्थितिको वातावरण सिर्जना गरिदिनु पर्यो होइन, ताकि भिक्टिम एउटा मात्रै नभएर यहाँ हुने सम्पूर्ण भिक्टिमले चाहिँ आफ्नो ठाउँबाट आफ्नो आवाज उठाउनु परोस् अनि यहाँभन्दा पछाडि कुनै पनि अरू छोरी मान्छे भिक्टिम हुन नपरोस् या त अरू कुनै पनि छोरी मान्छेले बलात्कारको शिकार हुन नपरोस्।
भन्दाखेरि हामी जस्तो चेलीबेटी जति पनि अहिले हुन्छ नि अब यो रेप केसमा परिराख्नु भएको छ, रेप केस मात्र नभएर अरू जुन जुन भाइलेन्सहरूमा परिराख्नु भएको छ उहाँहरूले चाहिँ न्याय पाउनुहोस्। अहिले कस्तो भइरहेको छ भने घरबाट प्रहरी कार्यालयमा उजुरी हाल्दा सहित प्रहरी किन चुप छ? प्रहरीलाई 4 महिना 5 महिना किन चाहिँ अब हुन्छ नि बाहना बनाइएर चाहिँ छोडिएको छ? त्यस्तो चाहिँ नगरियोस् होइन, किनभने यो अहिलेको पर्ने भनेको हामी चेलीबेटी मात्र होइन, कुनै दिन तपाईँहरूको घरमा पनि पर्न सक्छ। त्यही भएर के भन्नु चाहन्छु भने म प्रहरीलाई चाहिँ आफ्नो देशको चेलीबेटीलाई आफ्नो छोराछोरी जस्तो गरेर चाहिँ न्याय दिलाइयोस्, मेरो माग चाहिँ यही छ। मेरो नाम सल्लाह तामाङ, धनकुटा साथबाट।
यहाँको प्रहरी प्रशासनले सम्पूर्णलाई यो प्रतिबद्धता गरिदिनुहोस् कि हामीले चाँडोभन्दा चाँडो एक्सन लिएर उहाँलाई यी चाँडोभन्दा चाँडो न्याय दिलाउँछौँ, हामी यसमा प्रतिबद्ध छौँ भनेर भन्नुभएको छ होइन। भोलिको दिनमा उहाँहरूले केही कमी कमजोरी गर्नुभयो भने तपाईँहरूको साथ सहयोग र बहिनीको एउटा अधिकारको लागि फेरि पनि हजुरहरू जम्मा हुनुहुन्छ र उसको न्यायको लागि लड्नुहुन्छ भन्ने आशा छ। र एउटा कुरा है, अर्को एउटा कुरा है, अर्को एउटा कुरा,
भोलिको दिनमा फेरि पनि हामीलाई तपाईँहरू चाहिन सक्छ र यसरी नै आज जसरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, पछिको दिनमा यदि चाहिएको अवस्थामा फेरि पनि हामी यसरी नै उपस्थित हुन्छौँ भन्ने आशा राख्दै आजको लागि हामी एउटा बिदा हुन चाहन्छौँ।
फेरि चाहिन्छ पछि पुलिस प्रशासनले हामी खोज्छौँ त भनेको छ, अब कति दिन पछाडि खोजेन, अझै महिनौ लम्ब्यो भने त हामी
आज चाहिँ हाम्रो चाहिँ सम्पूर्ण रेप भिक्टिमको लागि हो है।
आज गणतन्त्र दिवस पनि रहेको छ र यसकै उपलक्ष्यमा है, र गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण हाम्रा धनकुटाका युवाहरू साथीहरू आज प्रहरी है धनकुटा जिल्ला प्रहरी कार्यालयमा छौँ। र आजको अपडेट स्पेसल्ली एउटा वुमेनमा हुने है, वुमेनमा लेडिजहरूमा चाहिँ एउटा हेरासमेन्टको कहानी अहिले वृद्धि भइरहेको छ हाम्रो नेपालमा। स्पेसल्ली के भइरहेको छ हाम्रो नेपालमा मैले बुझिरहेको छैन सम्पूर्ण है, यो के चल्दैछ हाम्रो नेपालमा हामीले बुझिरहेको छैनौँ। यसलाई चाहिँ हामीले जरैबाट उखाल्नुपर्छ क्या। र स्पेसल्ली चाहिँ मेन्टल इफेक्ट केटाहरूको बोइजहरूको पनि स्पेसल्ली चाहिँ मेन्टल इफेक्ट चाहिँ एकदमै राम्रो हुनुपर्छ, किनभने जो जो चाहिँ अलिकति मेन्टल इफेक्टमा हुनुहुन्छ उहाँहरू अहिले नै गएर चाहिँ ट्रिटमेन्ट गरिहाल्नु होला गाइज, नत्र फेरि हामी जस्तो युवाहरूले तपाईँलाई ठोक्न सक्छौँ। सो that प्रहरी प्रशासन मार्फत के कुरा आएको छ भन्दाखेरि हामी यसको छानबिन गर्नेछौँ। यसमा सजाय जसले पाउनुपर्ने हो, जो चाहिँ अपराधी छ त्यसलाई चाहिँ हामी कानुनी रूपमा सजाय दिनेछौँ भन्ने कुरा गर्दाखेरि आजको प्रोटेस्ट हाम्रो लगभग लगभग यहीँ अब आज हामी यसलाई समाप्त गर्न गइरहेको छौँ। र एकदम धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रो धनकुटाको सम्पूर्ण विद्यार्थी युवा वर्गहरूलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। यतिको जमादेव र यतिको हाम्रो सपोर्ट गरेर चाहिँ यहाँ अगाडि आइदिएको छ है। र एकदम thank you so much सम्पूर्ण मेरा यहाँ धनकुटाको बासिन्दाहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म आज मेरो भ्लगबाट पनि यहीँ बिदा लिन चाहन्छु। Thank you so much guys.